नागरिकको यो शास्तिले भनिरहेको छ बजारमा ग्यास पाइँदैन, तर सरकारको दाबी यस्तो छैन। त्यसैले समस्या कहाँ छ त? हामीले यही खोज्ने प्रयास गरेका छौँ। उपभोक्ताको समस्या सुनेपछि हामी पुग्यौँ आयल निगममा। निगम भन्छ ग्यास आपूर्ति सामान्य अवस्थामा जस्तै छ। निगमका अनुसार सामान्य अवस्थामा मासिक 45,000 मेट्रिक टन र सङ्ख्याको आधारमा भन्नुपर्दा दैनिक 1 लाख सिलिन्डर खपत हुन्छ। साउन 1 गतेदेखि 24 गतेसम्मको तथ्याङ्क अनुसार 42,000 मेट्रिक टन बजारमा गएको छ। अर्थात् निगमबाट आपूर्ति सामान्य अवस्थामा जस्तै छ।
आपूर्तिमा समस्या होइन कि बजारको डिमान्ड माग बढेको हो। यो जति हाम्रो खपत भइरहेको छ त्यो ग्यास चाहिँ आएकै छ। दैनिक खपत हुने ग्यासको परिमाण यहाँले हेर्नुहुन्छ भने त्यसमा कुनै कमी आएको छैन।
तर उपभोक्ताको घरसम्म ग्यास किन पुगिरहेको छैन त? हामी निगमभन्दा ठ्याक्कै तल्लो निकाय उद्योग पुग्यौँ। कम्पनीका बजार व्यवस्थापक भन्छन्, निगमबाट प्राप्त ग्यास डिलरहरूलाई विगतकै मात्रामा दिइरहेका छौँ। यो कम्पनीले अभाव हुनुअघि बालाजुबाट मासिक 3800 मेट्रिक टन ग्यास वितरण गर्थ्यो। अहिलेको वितरणको परिमाण पनि उही छ।
यो हाम्रो 14.2 भयो नि, त्यो भएपछिको अवस्थामा चाहिँ हामीले उहाँहरूलाई चाहिँ हामीले अहिले चाहिँ हाम्रो यहाँ आएको जुन कम्पनीमा आएको ग्यासको अनुपात र उहाँहरूको बिक्रीको अनुपातलाई हेरेर उहाँहरूलाई त उहाँहरूकोमा पनि त डिमान्ड छ नि त। उहाँहरूले पनि मलाई के गर्नुहुन्छ, आज म उहाँलाई 80वटाको डिमान्ड रेगुलर उहाँको 80 जान्थ्यो भने उहाँले मलाई दुई अस्सी 160को डिमान्ड गर्नुभएको छ नि, त्यो त मैले पनि पुरा गर्न सक्दिनँ। उहाँहरूको पनि डिमान्ड त पुरा भएको छैन, तर उहाँहरूले पाउनुपर्ने, उहाँहरूले रेगुलर पाउनुपर्ने पाइरहनु भएकै छ। तर के हो भने अहिलेको आवश्यकतालाई पूर्ति गर्ने गरी, अहिलेको आवश्यकतालाई चाहिँ म्यानेज हुने गरी चाहिँ उहाँहरूले पनि पाएको अवस्था चाहिँ होइन।
अहिलेसम्मको अनुगमनले भन्छ निगमदेखि उद्योगसम्म आइपुग्दा ग्यास पहिले जति आपूर्ति हुँदै आएको हो त्यसमा कमी छैन। तर उद्योगहरूका अनुसार गत महिनाको तुलनामा यो महिना डिलरहरूले अतिरिक्त ग्यास माग गरिरहेका छन्। यो बढेको माग चाहिँ उद्योगले धान्न सकेको छैन। वितरकको कुरा पनि उस्तै छ। डिलरहरू भन्छन् बजारमा माग बढेको छ, त्यसैले उद्योगसँग बढी ग्यास मागेका हौँ। डिलरहरूका अनुसार पहिले 100 सिलिन्डर आउँथ्यो भने अहिले पनि त्यति नै आइरहेको छ, तर यी सिलिन्डरहरू पुगेकै छैनन्। अहिले बढेको माग कति हो त? हामीले डिलरलाई सोध्यौँ। उनीहरू भन्छन् औसतमा 10% भन्दा बढी सिलिन्डर माग भइरहेका छन्। जुन मात्रामा पहिला दैनिकी या हप्तामा दुईचोटि तिन कतिचोटि आउँथ्यो, कति आउँथ्यो, अहिले कति आइरहेछ ग्यास?
उस्तै आइरहेको छ, तर माग मात्र बेसी भएको। त्यो सबै त्यो कारण चाहिँ त्यही हाफ सिलिन्डर भएर मान्छेहरू कुरिरहेको थियो कहिले फुल आउँछ भनेर, त्यही भएको कारणले मात्र हो सर्टेज भएको, अरू त त्यस्तो केही छैन।
तपाईँले पहिला दिनमा कति बेच्नुहुन्छ, अहिले कति बेच्नुहुन्छ, माग कति आउँछ?
पहिला त मलाई अब 80वटा बेच्नलाई 3 दिन लाग्थ्यो, अहिले एकै घन्टामा सिद्धिसक्छ ग्यास चाहिँ, त्यही भएर त्यति हो।
अहिले कम्पनीले पहिला जति दिन्थ्यो त्यति दिइरहेछ?
दिइरहेछ मलाई।
कम्पनीले आइरहेछ।
उनीहरूको त सिस्टम नै त्यही हुन्छ, जसले जति सेल्स अफ सिजनमा गर्यो त्यति नै सेल्स अहिले पनि पठाउने, त्यसरी नै हुन्छ।
यो माग कसरी बढ्यो त? यसको जवाब आधा सिलिन्डरबाट भरि सिलिन्डरमा जाने निर्णयसँगै जोडिन्छ। इरान अमेरिका युद्धका कारण फागुनको 28 गतेबाट आधा सिलिन्डर ग्यास बाँड्न थालिएको थियो। तर युद्धको प्रभाव कम भएसँगै असारको 31बाट निगमले पुरा सिलिन्डर ग्यास बाँड्ने निर्णय गर्यो। समस्या यहीँबाट सुरु भयो। निगमका अधिकारी र डिलरहरूका अनुसार आधा सिलिन्डर वितरण हुन्जेल घरमा ग्यास सकिए पनि उपभोक्ता आधा मात्र पाइने भन्दै ग्यास लिन आएनन्। जब सरकारले भरि ग्यास दिने भन्यो त्यसपछि एकाएक खाली सिलिन्डर डिलर कहाँ थुप्रिन थाल्यो। पछि पाइने हो र होइन भन्दै उपभोक्ताले 81 एक भन्दा बढी भरि ग्यास सञ्चित गर्न थाले।
ग्यास यता एकातिर ग्यास आइरहेको पनि भन्ने छ, अर्कोतिर उपभोक्ताले सहज रूपमा पनि नपाएको गुनासाहरू पनि दिनदिनै आएको छ। भनेपछि यहाँ समस्या कहाँनिर रह्यो त? समस्या के देख्यो भने एकैचोटि बढी डिमान्ड हुँदाखेरि वितरणमा अलिकति समस्या देखियो। वितरणमा पनि कहाँनिर समस्या देखियो त? ग्यास उद्योगबाट हरेक बोटलर्सकोमा, हरेक डिस्ट्रिब्युटरकोमा उहाँहरूको जुन विगतमा जुन बिक्री गर्नुहुन्थ्यो त्यो आधारमा बोतल डिस्ट्रिब्युटरहरू कहाँ ग्यास पुगेकै अवस्था छ। तर त्यो डिलर कहाँ पनि डिमान्ड यति छ, विगतमा उहाँले 100वटा मासिक बेच्नुहुन्थ्यो भने उहाँ कहाँ अहिले दैनिक 100वटा सिलिन्डरको डिमान्ड भएको छ। किन सबैतिर चाहिँ डिमान्ड खाली सिलिन्डर छ, त्यो चाहिँ डिलर डिस्ट्रिब्युटर कहाँ जम्मा भएको छ। ग्यास जान्छ 100वटा, 100वटा चाहिँ 1 घन्टा या 2 घन्टामा सकिएको अवस्था छ। र जो तत्काल आवश्यक छ उहाँ मेरो सिलिन्डर सकियो, मैले बजारमा जाँदाखेरि तत्कालै जाँदाखेरि ग्यास नपाइने अवस्था देखिएको छ।
यस्तो अवस्थालाई स्टक फाइलिङ भनिन्छ। यसरी घरमा एकभन्दा बढी सिलिन्डर हुनेहरूले ग्यास भरेर थुपार्दा एक मात्र सिलिन्डर हुनेहरू भने मारमा परेका छन्। अर्थात् ग्यासको आपूर्तिमा होइन, सिलिन्डरको वितरणमा अहिले समस्या भइरहेको। सरकारले वितरण प्रणालीको समस्या तुरुन्तै समाधान गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ प्रकाश बम, काठमाडौँ।